रोल्पाको दहवन नजिकै रहेको एक विद्यालय परिसरभित्र बेवारिसी अवस्थामा दुईवटा सकेट बम फेला परेको छ। प्रहरीले निकै पुरानो देखिने सकेट बम त्रिवेणी गाउँपालिका 2 नुवा गाउँको भगवती माविको क्षेत्रभित्र भेटिएको जनाएको छ। प्रहरीका अनुसार सोमबार दिउँसो 12:45 बजे विद्यालयका लागि नयाँ भवन बनाउने उद्देश्यले जग खन्ने क्रममा बम भेटिएको र मंगलबार मध्याह्न सेनाको टोलीले डिस्पोज गरेको हो। घटनापछि नुवा गाउँ प्रहरी चौकीबाट र होलेरी स्थित इलाका प्रहरी कार्यालयबाट प्रहरी टोली पुगेको थियो। लिवाङ स्थित सूर्यदल गणबाट खटिएको नेपाली सेनाको डिस्पोजल टोलीले दुईवटै बम डिस्पोज गरेको हो। सेनाले बम डिस्पोज गराउन सेनानी शङ्कर थापाको नेतृत्वमा टोली खटाएको थियो। अनुसन्धान गर्न र बम डिस्पोज गर्न सेना र प्रहरीलाई एक दिन लागेको थियो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक विजय चापागाईले दहवनमा शान्ति प्रक्रियाका क्रममा 30 सकेट बम राखिएको हुन सक्ने बताउनुभयो। त्यसबेला दहवनमा माओवादी लडाकुको 5औं डिभिजनको मुख्यालय रहेको थियो। लडाकुमा समायोजनपछि उक्त स्थानमा नेपाली सेनाको एक गुल्म पनि बसेको थियो। बम भेटिएको उक्त विद्यालय दहवन नजिकै छ।